यता चाहिँ टनेल हाउस छ। यो पारीको चाहिँ चुमाराङ हो होइन, हाम्रो गाउँ।
गाउँ है
त्यो चाहिँ एकदम खुल्ला भइरहेछ
आज।
आज। त्यो पारी कुहिरो लागेको चाहिँ तराई।
के भयो, मैले सेटिङ पनि चलाएको छुइनँ भन्छ।
स्कुल हिँडेको देखेन।
ट्र्याक्टरदेखि आएको बाबु।
ए आमचोकको नेताहरूको बाटो भनेर चाहिँ यस्तो यस्तो खाल्डै खाल्डा छ। अनि
मेरो भाइले छोडेको दुश्मन तर्फ बुढोलाई किशोरले छोडेको दुश्मन तर्फ बुढोलाई धेरै
भन्दैछ भर्खरको युवाहरू हुन् नि त होइन।
किन उसलाई चाहिँ निकालेको कि
छोडेको आफै।
त्यो नभएको टोपमा
तल
मिलनले त नभएको टोपमा मात्र होला चलाएको गाडी त एउटा अलिकति चलाउने आयो भने फेरि यसलाई निकालिदिन्छ, लु तेरो घर जा है भाइ भनेर होला।
होला।
यो कुरो फेरि त्यति धेरै हामी खोजिएको होइन,
यहाँ ठोकिन्छ र?
ठोकिन्छ नि।
आएन त अर्को त। यो चाहिँ दुङमाना जाने बाटो।
यो चाहिँ दुङमाना जाने, यो चाहिँ रानीटार जाने बाटो,
दुङमाना जान्छ यता। यता चाहिँ रानीटार जाने धरानसम्मको।
धरान बोलम पनि यस्तो यस्तै।
यहाँ चाहिँ रानीटार पुग्न आँटेपछि बाटो बिग्रेर गाडी ड्राइभरहरूले बनाइराख्नु भएको छ। राजन सर चाहिँ पुरा कम्मरमा हात लाएर होइन केटाहरूलाई अराइराख्नु भएको छ। जोखिममा लिएर।
यिनीहरू
यो चाहिँ यताबाट पहिरो गएर पुरै यत्रो पहिरो गएर चाहिँ बाटै ब्लक भएको रहेछ। त्यही पनि ट्र्याक्टर हिँडेपछि यस्तो स्थिति। पुरै पुरिराख्नु भएको छ। यहाँबाट यस्तो भिड छ हुँदो।
पहाडको बाटो यस्तै,
पहाडको बाटो यस्तै हो। एक दिन पानी आयो भने यसरी पानी जम्छ।
बाटोमा चाहिँ निगरानी राख्नुपर्ने हो धेरै पालिकाले, सरकारले पनि यसो हेर्नुपर्ने हो।
खनिराख्नु भएको छ एकदम। हामी चाहिँ यहाँ गाडीको हुडबाट यात्रा गरिराखेका छौँ।
दुःख छ।
भिडियो गर्नु छ होइन अनुगमन शैलीमा
भइसकेको छ पुल। यो
25%।
25% चाहिँ भइसक्यो भनौँ न, आधा चाहिँ भयो, आधा बाँकी।
ए हेर्नुहोस्, यस्तो तरिकाले हिँड्दै हुनुहुन्छ ऊहरू साथीभाइहरू। यस्तो झोलुङ्गे पुलदेखि यस्तो छ, बन्दैछ है पुल नदीमा पुरा।
माथिबाट हेर्दा थोरै बनेको जस्तो नि।
लामो छ नि अनि। पुल बन्दैछ, द्रुत गतिमा बन्दैछ। हेर्नुहोस् पुल सानो बन्दैछ। ऊ परमा फेरि भिडियो बन्दै बन्दै फेरि यस्तो।
ल माया होस्, यहाँबाट हिँड्छ होइन।
हो क्या, हाम्रो सामदाङको घर हो। कुरो बुझ्नुभयो? ल भिडियो गर्न थालिहाल्नु भयो। डेन्जरै हो नि हौ तपाईँ यहाँ।
अहिले हाल्नु पर्ने छ।
धरानको बस्ती, हाम्रो सहर। भयो ब्रो। भयो।